दाइ हजुरलाई स्वागत छ।
धन्यवाद भाइ, नमस्कार।
दाइ, यो जुन आज तपाईँको नेतृत्वमा एउटा यो सुदूरपश्चिमेली युवा समाज भनेर गठन गर्नुभयो, यसको मेन उद्देश्य छोटो रूपमा भनिदिनुहोस् न।
भारतमा प्रवासी नेपालीहरूको बिचमा नौ जिल्लाको सुदूरपश्चिमेली समाज थियो। उनले सुदूरपश्चिमेली समाज नौ जिल्लाका जनसमुदायहरूको समस्या निराकरण नगर्नुको कारण केही युवा साथीहरूको बिचबाट त्यस्तो आवाज उठेकोले गर्दा शाखा पालम र शाखा रानीबागका जिम्मेवार साथीहरू लगायतका साथीहरूले युवा समाज भारत बनाउनुपर्छ भन्ने जमर्को गर्दाखेरि यो सुरु हुन गएको छ र सुदूरपश्चिमेली समाजले नगर्न सकेका कार्यहरूको अभिभारा युवा सुदूरपश्चिमेली समाजले पुरा गर्नेछ भन्ने आशा र विश्वासका साथ सुदूरपश्चिमेली युवा समाज दिल्ली राज्य समिति गठन भएको छ।
जस्तो यहाँभन्दा अब यत्रो एउटा महान सङ्गठनको रूपमा प्रस्तुत भइसकेको सुदूरपश्चिमेली समाज छ होइन दाइ, विश्वका लगभग धेरैवटा देशहरूमा गठित भइसकेको कुरा पनि हामीले थाहा पाएका छौँ। जस्तो यहाँका सुदूरपश्चिमेली समाज भारतका अभिनेताहरू छन् होइन, तिनीहरूसँग केही सम्झौता अथवा तपाईँहरू जुन साथीहरूले यो गठित गर्नुपर्छ, यो सङ्गठन बनाउनुपर्छ भनेर पहल गर्नुभयो, तिनीहरूले जुन कुरामा असन्तुष्ट थिए त्यो कुराको बारेमा ती अभिनेताहरूसँग केही छलफल बहस अथवा यो कुराको सरसल्लाह गर्नुभयो कि भएन?
त्यस्तो विषयमा केही रहन। हिजो सुदूरपश्चिमेली समाजमा रहेका अभियन्ताहरूको गुनासो र उहाँ नै एकजना अवस्थीजी, एलके कपाडीजी, बीबी विष्टजी लगायतका साथीहरू खटेका छन्। उनीहरूले सुदूरपश्चिमेली युवा समाजले ल्याएको जस्तो रोडम्याप लिन सकेका छैनन् र कुन खालको रोडम्याप भने हामी के गर्ने त अगाडि, सामाजिक कुरीति कसरी हटाउने, समाजलाई स्थापित कसरी गर्ने, हाम्रो कला संस्कृतिलाई कसरी प्रवर्धन र समर्थन गर्ने विषयमा ध्यान नदिइकन उनीहरूको नेता र पक्षपातको कुरा उठिरहेको थियो, त्यो सुन्नमा आएको थियो। त्यसै भएकोले सुदूरपश्चिमेली युवा समाजले समग्र रूपमा समग्र राजनीतिक दलको स्ट्यान्डबाट माथि उठेर समग्र सुदूरपश्चिमेली समाज र सुदूरपश्चिमेली युवा, सुदूरपश्चिमका महिला, सुदूरपश्चिमको भाषा, सुदूरपश्चिमको संस्कृतिका लागि काम गर्नेछ भन्ने अपेक्षाका साथ सुदूरपश्चिम समाज भारत बन्न गएको छ।
ओके दाइ, अनि जस्तो यो जुन सुदूरपश्चिमेली नेपाली समाजका समाज के अरे अभिनेताहरू छन् होइन, जस्तो भारतको केन्द्रीय समितिका अध्यक्ष दीपक मल्ल सर हुनुहुन्छ, थुप्रैजना अभिनेताहरू छन्, उहाँहरूलाई यो लाग्न सक्छ यिनीहरूले हाम्रो विरुद्ध अथवा हामीसँग एकचोटि पनि छलफल नगरेर हाम्रै नामबाट एउटा अर्को सङ्गठन अथवा अर्को सामाजिक संस्था सुरु गर्यो भन्ने केही गुनासो लिन सक्नुहुन्छ सायद होइन। यो तपाईँ आफ्नो तरिकाले कसरी उहाँहरूलाई सम्झाउनु अथवा बुझाउनुहुन्छ, के छ उनीहरूलाई भन्ने प्रतिक्रिया तपाईँको?
मैले भन्नुभन्दा पनि व्यक्तिगत रूपमा म केही पनि गर्न सक्न। समग्र सुदूरपश्चिमेलीको सोचाइ र सुदूरपश्चिमको भावनाको आधारमा सुदूरपश्चिमेली युवा समाज भारत बनेको छ। त्यसैमा पनि 2 महिना पहिले भक्त बलारजी अन्तर्राष्ट्रिय सुदूरपश्चिमी समाजका अध्यक्षजीसित हामी कश्मीरी गेटमै दिल्लीको केन्द्रीय भारत प्रवासको केन्द्रीय कोषाध्यक्षसहित बस्नु भएको थियो। त्यसमा मैले यो राजनीतिकरण भयो, यसलाई सुधार्नुपर्छ भन्ने कुरा राखेका थिएँ, तर उहाँले भएको छैन भन्नुभयो। पछि अन्तर्राष्ट्रिय सम्मेलन धनगढी भइसकेपछि त्यसलाई चाहिँ अलि चर्को रूपमा समग्र रूपमा सुदूरपश्चिमेलीहरूले ल्याएको कारण यो सुदूरपश्चिमेली समाज गठन हुन गइरहेको छ। उहाँहरूले पहिले केन्द्रीय कमिटी गठन गरेर तल गएका छन्। यो सुदूरपश्चिमेली युवा समाजले पहिले युवाहरूलाई जोड्दै गएको छ केन्द्रीय कमिटी, त्यसपछि त्यसैबाट चुनेर बनाइनेछ, हामीले कसैलाई टिकाराम बनाउने छैनौँ भन्ने सोचका साथ यो अगाडि बढिरहेछ।
अनि जस्तो लास्ट क्वेसन दाइ हजुरलाई होइन, अहिले जस्तो मैले बुझेअनुसार अहिले जुन हामीले नयाँ समिति गठन गऱ्यौँ, यो गठन गरेका जस्तो अभिनेताहरूलाई हेर्दा सबैको अभिभावकको रूपमा हामीले तपाईँलाई देखेका छौँ। तपाईँ यो सङ्गठनको एउटा अभिभावकको रूपमा प्रस्तुत भइराखेको हुँदा तपाईँलाई के लाग्छ, जो यो पुरानो सुदूरपश्चिमेली समाज अहिले सामाजिक संस्था जुन चलिराखेको छ, योभन्दा राम्रो काम गर्न सक्छ यो समितिले भन्ने लाग्छ अथवा कस्तो लाग्छ?
हामीले नाम नै त्यस्तो दिएका छौँ, युवा। युवामा सधैँ जति बेला पनि जोस हुन्छ, यो जोस निरन्तर जागिरहनेछ।
र उहाँहरूभन्दा राम्रा रोडम्याप बनाउने युवाहरू छन् जसले कोअपरेटिभ सोसाइटी लगायतका विषयहरूमा, कल्चरको विषयमा, मिडियाको, सोसल मिडियाको विषयमा काम गरिरहेका छन्। ती युवाको समग्र सहयोगद्वारा यो सपना पुरा हुनेछ। म एक्लैले केही गर्न सक्ने छैन र सबै ऊर्जा युवाहरूको हुनेछ। सुदूरपश्चिमेली समाज दिल्ली, सुदूरपश्चिमेली युवा समाज दिल्लीको युवाहरूको ऊर्जा हुनेछ र त्यसका लागि नयाँ रोडम्यापका प्रयासहरू, नयाँ डिजाइन गर्नेमा मेरो खाँचो आवश्यकता जहाँ पर्छ समग्र दिदीबहिनीहरू, दाजुभाइहरू, युवा साथीहरूसित म छलफल विषयवस्तुमा गएर यसलाई निराकरण गर्ने विषयमा म अगाडि बढ्नेछु भन्ने आशा र विश्वास राख्दै धन्यवाद।
दाइ, अनि तपाईँको भूमिका के रहनेछ यसमा?
म समग्र
जस्तो यो दिल्ली राज्यको कमिटी गठन गर्दाखेरि आफू तपाईँ कुनै पदमा अहिले हामीले देखेनौँ, हुनुहुन्छ र अहिले? हुनुहुन्न होइन?
त्यस्तो केही छैन र
खास तपाईँको यो सुदूरपश्चिमेली युवा समाजमा तपाईँको भूमिका के रहनेछ?
म स्वतन्त्र समाजसेवीको हैसियतले यहाँ बस्नेछु। साथीहरूले मसित जे जे सुझाव सल्लाह माग्छन् त्यसको मार्गदर्शन गर्नेछु। मसित भएका खुबी क्षमताहरू, नभएका कुराहरू म अन्त विज्ञ साथीहरूसित, बुद्धिजीवीहरूसित बुझ्दै साथीहरूलाई म मसला त्यो टुल्सहरू दिनेछु।
ओके दाइ, लास्ट जुन सुदूरपश्चिम का हाम्रा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू जति पनि यो भारतको प्रवासमा बसिराखेका छन् होइन, तीमा धेरैजना मान्छेहरू, धेरै सुदूरपश्चिमेलीहरू अहिले सुदूरपश्चिमेली समाजमा आबद्ध पनि छन् र त्यो समाजप्रति आस्थावान पनि छन् होइन दाइ? तिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ यो सुदूरपश्चिमेली युवा समाजको अभिभावकको रूपले?
समग्र भारतभरि रहेका सुदूरपश्चिमेली दिदीबहिनी, दाजुभाइ तथा भारतमा अध्ययनरत विद्यार्थी साथीहरूलाई म के भन्न चाहन्छु भने हिजो रहेको सुदूरपश्चिमेली समाजले गरेका कामको मूल्याङ्कन गर्दै, नयाँ समितिहरूले गर्ने कामको अध्ययन गर्दै तपाईँ युवा सुदूरपश्चिमेली समाजसित जोडिनुहोस् र आउनुहोस्। हामी निष्पक्ष ढङ्गबाट राष्ट्रियता र राष्ट्र र अन्तर्राष्ट्रिय लेभलबाट हामी सुदूरपश्चिमेलीमा भइपरि आउने समस्याहरूलाई सङ्कलन गर्दै त्यसको निराकरणको पाटोमा लाग्नेछौँ र तपाईँको सहयोगको अति खाँचो छ। हामी एकसाथ हातेमालो गर्न अगाडि बढौँ भन्न म उहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ दाजु हजुरको यो विचारलाई।
धन्यवाद।
ओके, स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
सर हजुरको एकचोटि परिचय छोटो रूपमा।
मेरो नाम छत्र बुढा, म प्रवासी नेपाली जनसमाज भारत दिल्ली राज्य समिति सदस्य, बाजुरा जिल्ला।
सर आज जुन यो हाम्रो सुदूरपश्चिमेली युवा समाज भनेर गठन भयो दिल्लीमा र तपाईँले एउटा राम्रो तरिकाले सञ्चालकको भूमिका निभाइदिनु भयो। यो सञ्चालक भएर तपाईँले आज यो कार्यक्रमलाई सञ्चालन गरिरहँदा तपाईँले कस्तो लाग्यो यो सङ्गठनको बारेमा थोरै छोटकरीमा?
सुदूरपश्चिमेली नेपाली युवा समाज जो भनेर हामीले यहाँ वीरबहादुर बोहरा सर हुनुहुन्छ, उहाँले नयाँ एउटा प्लान लिएर आउनुभयो। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ र समग्रमा सुदूरपश्चिमका 9वटा जिल्लाका साथीहरूलाई जो यो युवा सञ्जालमा गठित हुनको लागि आफ्नो कामलाई थाती राखेर कश्मिरी गेटमा उपस्थित हुनुभयो, उहाँहरूलाई हृदयदेखि धेरै धेरै नमन व्यक्त गर्न चाहन्छु पहिलो बार। र यो सुदूरपश्चिम युवा सञ्जाल पहिलोपटक मैले बुझेको, मैले जो हामीले नयाँ एउटा ल्याउन खोजेको विचार भनेको सुदूरपश्चिमका युवा मात्र कति पछाडि परिरहने र सुदूरपश्चिमका युवाले मात्र कति पछाडि परेर चाहिँ सुदूरपश्चिमका युवा मात्र बेरोजगार कति बसिराख्ने, यसको लागि बोल्नको लागि चाहिँ नेतृत्वको आवश्यकता तत्कालै अहिले भएको जो नेपालमा भइरहेको छ, सरकारले पनि ल्याउन लागेको तत्काल, त्यसको लागि पनि सरकार पक्षबाट र प्रतिपक्षबाट जो प्रतिरोध भइरहेको छ, एमसिसी विरुद्धको विशेष अभियानको रूपमा हामीले यसलाई लिएका छौँ एक नम्बरमा। दोस्रो नम्बरमा चाहिँ जो हाम्रो गुमेको, जो भारतले जो लगेको छ हाम्रो क्षेत्र कालापानी, लिम्पियाधुरा जस्ता जो लिपुलेक जस्ता चाहिँ हाम्रो महत्त्वपूर्ण जो भूमिहरू छन्, त्यसको लागि चाहिँ सङ्घर्षको रूपमा चाहिँ हामीले यसलाई अगाडि लिने हामीले तयारीको रूपमा चाहिँ यो सुदूरपश्चिम युवा सञ्जाल जो गठन हामीले गऱ्यौँ र यसमा समग्र कुनै राजनीतिक विचार नलिएर कुनै आस्था नबोकेर आउनुभएको स्वतन्त्र साथीहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। यसमा म पनि स्वतन्त्र रूपमा लाग्नेछु र म पनि त्यस्तो कुनै राजनीतिक विचार लिएर सुदूरपश्चिमका युवा साथीहरूलाई चाहिँ म कुनै पनि त्यस्तो राजनीतिक विचारमा चाहिँ बहकाउने, भड्काउने, अन्यथा गर्ने, काङ्ग्रेस एमाले अर्को विप्लव भन्ने कुरा चाहिँ म राख्ने छैन भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
सर, योभन्दा अगाडि पनि यत्रो महान रूपमा प्रस्तुत भएको सुदूरपश्चिमेली समाज छ, त्यो सँग तपाईँ पनि परिचित हुनुहुन्छ होला सायद। के लाग्छ तपाईँलाई त्यो जुन यो पुरानो सुदूरपश्चिमेली समाज छ त्योभन्दा राम्रो काम गर्न सक्छ भन्ने तपाईँलाई विश्वास लाग्छ कि?
म योभन्दा पहिलाको जो सुदूरपश्चिम नेपाली समाज छ त्यसमा म कमिटेड त थिएन, तैपनि उहाँहरूका थुप्रै प्रोग्रामहरूमा मैले उपस्थित हुने एउटा मौका अवसर पाएको छु। जो उहाँ साथीहरूलाई म गुनासो दिन चाहँदैन र त्यो सङ्गठनलाई पनि म दोष दिन चाहन्न। विशेष गरी त मूलभूत रूपमा चाहिँ व्यक्तिगत हिसाबमा चाहिँ व्यक्तिवादी चरित्रतिर चाहिँ गएको अनि राजनीति पोलिटिकलतिर चाहिँ घुसेको देख्दाखेरि चाहिँ केही साथीहरूले चाहिँ अब यो चाहिँ ठिक होइन है, सुदूरपश्चिममा चाहिँ स्वतन्त्र युवाको चाहिँ रूपमा चाहिँ हामीलाई पनि कमिटेड गरिदिनु पर्यो भन्ने गुनासो आइसकेपछि हामीले गर्न खोजिएको हो। तत्कालै हामीले एक्लैले गर्ने कुरा छैन, हामीले बाटो देखाउने कुरा रह्यो, विचार देखाउने कुरा रह्यो र समग्रमा सुदूरपश्चिमका युवा साथीहरू जति पनि युवा हुनुहुन्छ उहाँहरू चाहिँ अहिलेको नेतृत्व चाहिँ बुढापाकाहरू जस्तै केपी ओली जस्ता, मानव प्रचण्ड जस्ता, त्यस्ता अहिले शेरबहादुर देउवा जस्ताको हातमा नभएर युवाको हातमा हुनुपर्छ, जस्तै युवा लिडरहरूको हातमा चाहिँ हुनुपर्छ चाहिँ सुदूरपश्चिम त्यसपछि बन्छ। सुदूरपश्चिममै पनि अब थुप्रै विज्ञ साथीहरू छन्, विज्ञ भएका साथीहरूलाई चाहिँ बाहिर पठाउने काम अनि जर्मनतिर, अस्ट्रेलियातिर, त्यहाँतिर, भारततिर पठाउने काम जो भइरहेको छ त्यसलाई चाहिँ तत्काल रोकेर चाहिँ नेपालमै रोजगारीको व्यवस्थापन गर्ने र रोजगारमूलक सिपको चाहिँ आयोजना गर्ने, जस्तै कम्प्युटरहरू हुन्छन्, जस्तै कम्प्युटर शिक्षा भयो, कृषि प्रणालीको विषयमा भयो, जस्तै कुनै औद्योगिक क्षेत्रका विषयमा पनि सरकारले चाहिँ मध्यनजर नराखेको र त्यसलाई चुनौती दिनको लागि पनि हामीले सुदूरपश्चिम चाहिँ यो युवा सञ्जाल गठन गरेको र तत्कालै त्यसले चाहिँ काम गर्नेछ भन्ने मलाई टुक्क चाहिँ एकदमै ढुक्क छु म।
ढुक्क हुनुहुन्छ तपाईँ? लास्ट क्वेसन सर तपाईँलाई, जस्तो अब आज गठन भयो दिल्लीमा, सोसल मिडियाहरूमा पनि प्रचार हुन्छ यसको, भोलिका दिनमा यसो कुरा उठ्न सक्छ, यी अहिले जुन नयाँ गठन गरिराखेका छन् यिनीहरू पुरानो समितिमा कुनै पनि पद नपाएर आफ्नो पदको लागि र आफू अलि परिचित हुनको लागि यो सङ्गठन खोलेको हो भन्ने कुराहरू पनि उठ्न सक्छ। यसलाई कसरी के भनेर सम्झाउन चाहनुहुन्छ तपाईँ?
यो अत्यन्तै एकदम गम्भीर प्रश्न खडा गर्नुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। मलाई केन्द्रीय समितिको अध्यक्ष बन्ने चाहना छैन, मलाई केन्द्रीय समितिको कुनै पद लिने चासो पनि छैन, मलाई कुनै ठुलो माथि राजनीतितिर चाहिँ ठुलै केन्द्रको मानव आफ्नो पद जिम्मेवारी लिने पनि मलाई मन छैन। किन भन्दाखेरि जो अभियन्ताको रूपमा चाहिँ मलाई चाहिँ अब थुप्रै यो सुदूरपश्चिमका साथीहरूले मलाई चाहिँ अगाडि सारे, जो सुदूरपश्चिमका युवा साथीहरू आज मैले यो कश्मीरी गेटको पार्कमा जति पनि साथीहरूलाई मैले देखेँ, मलाई मेरो अनुहार देख्दाखेरि खुसी हुनुभयो, मलाई यहीमै मलाई सन्तुष्टि छ। म कुनै पद नपाएर कुनै पदको लागि मैले लडेको, म कुनै आफ्नो म परिचित हुनको लागि, म भाइरल हुनको लागि, जस्तै छन् नि मुकुन्देहरू भए, जस्तै अन्य अन्य नेपालमा थुप्रै छन् त्यस्तो भाइरल हुने खाले मान्छेहरू छन्, त्यस्तो भाइरल हुनको लागि चाहिँ म यो सुदूरपश्चिम युवा सञ्जाल मैले गठन गराउन खोजेको होइन। तत्काल बोहराजीको पनि त्यही लक्ष्य हो, उहाँहरूले पनि त्यो गर्न खोज्नु भएको होइन। र यहाँभित्र पनि समग्र सुदूरपश्चिमेली युवा साथीहरू जति पनि हुनुहुन्छ उहाँ चाहिँ पदको लागि लड्नको लागि चाहिँ उहाँ यहाँ आउनुभएको होइन जस्तो लाग्छ मलाई। बिल्कुल विश्वस्त छु म।
ओके, धेरै धेरै धन्यवाद छ सर तपाईँलाई तपाईँको विचारको लागि। स्वागत छ सर तपाईँलाई।
हजुर, हार्दिक धन्यवाद छ सर।
हजुरको शुभ नाम
मेरो नाम वीर दन्जान हो। बैतडी जिल्ला शिवनाथ गाउँपालिका वडा नम्बर 4 घर हो। अहिले कामको सिलसिलामा हरियाणाको गुडगाउँमा बस्दै आएको र सामाजिक अभियन्ताकै क्रममा सुदूरपश्चिम युवा समाज हरियाणा राज्य समितिको अध्यक्ष मा छौँ। अनि आज यसै क्रममा आज हामी यहाँ पनि पुगिसकेका छौँ।
र आज तपाईँ नयाँ गठन भइराखेको यो नयाँ गठित सुदूरपश्चिमेली युवा समाजमा पनि सहभागी हुनुभएको छ, नयाँ समितिमा प्रवेश गर्ने चाहना हो?
यस्तो भन्नुपर्दा पनि अब नयाँ साथीहरूलाई अब विभिन्न सङ्घ संस्थाहरू भारतमा पनि विभिन्न सङ्घ संस्थाहरू खोलिएका, अब सङ्घ संस्थाहरूले गर्ने कार्य विपरीत कार्य भइरहेको हामीले देखेका छौँ। त्यो सङ्घ संस्थाहरूले आफ्नो लक्ष्य विपरीत कार्यहरू पनि गरेको हामीले पनि देखेका छौँ। र हाम्रो यस सुदुरपश्चिमेली युवा समाजका नि जो सुकै पदाधिकारी अरू समाजसेवी आबद्ध हुनुभएका सम्पूर्ण साथीहरूले यस्तो कार्य राजनीतिमूलक हुनु हुँदैन। यसमा परोपकारी र भावनात्मक मन लिएर हामीले दुःख पीडा घटना समस्या दुर्घटना आपत विपद परेको बेला हामीले एकअर्कालाई सहयोग गर्ने हाम्रो भावना छ सर। यसैमा हामी अडिग रहेर अगाडि बढ्नेछौँ भन्ने।
तपाईँलाई यो समिति गठन भएको यो कस्तो लाग्यो?
यो समिति एकदमै ठिक छ, एकदमै राम्रो छ। म पनि यसै समिति मार्फत हरियाणाबाट हुँ, यसै समितिमा आबद्ध भइसकेको छु। र
तपाईँ खासमा पुरानो समितिको अध्यक्ष कि नयाँ समितिको?
होइन सर, नयाँ समितिको अध्यक्ष हुँ। पुरानो अब त्यसमा हाम्रो कुनै सम्बन्ध पनि छैन। अब हामीले यस नयाँ समितिलाई अडिग बनाएर यसैमा हामीले अगाडि बढ्ने हाम्रो धारणा छ सर।
पुरानो समितिले समिति त्यत्रो एउटा महान रूपमा उदाइराखेको छ सुदूरपश्चिम यो हाम्रो भारतमा। त्यो समितिसँग जोडिनुपर्छ, मैले त्यो पुरानो समितिलाई नै अलि दरिलो बनाएर त्यसलाई नै साथ सपोर्ट दिनुपर्छ भन्ने धारणा किन आएन तपाईँमा?
त्यस्तो भन्नुपर्दा पनि अब त्यसमा विभिन्न खाले टिका टिप्पणी पनि हामीले पाइरहेका छौँ र भइरहेका पनि छन्, हामीले प्रत्यक्ष देखिरहेका पनि छौँ। र हामीले नयाँ बाटो रोजेर नयाँ किसिमले नयाँ ढङ्गले नयाँ तरिकाले हामीलाई युवाहरूलाई जागृत गराएर एकताबद्ध गराएर नयाँ तरिकाले कसैलाई दुःख पीडा समस्या पर्ने बेलामा त्यो पनि मेरै दुःख समस्या हो भन्ने व्यक्ति हामीले यहाँ यस समाजमा आबद्ध हुनुभएका सम्पूर्ण साथीहरूलाई एकताबद्ध भाइचारा सद्भावका साथ सामाजिक कार्य गर्ने अवधारणा हो। र यसमा अब हातेमालो सद्भाव शुभेच्छा सबै कायम यो गर्नु, माया ममता प्रेम सबै यो दिनु नै अब सामाजिक कार्य हो जस्तो पनि लाग्छ।
तपाईँ पुरानो समितिले कुनै पनि पद नदिँदाखेरि तपाईँ नयाँ समितिमा म समावेश भयो भने मैले पुरा सुदूरपश्चिमका युवाहरू जति पनि यो हरियाणा राज्यमा बसिराखेका छन् सबैको नेतृत्व गर्न पाउँछु भन्ने स्वार्थको लागि त होइन?
होइन सर, यो स्वार्थ भन्ने चिज यसमा छ। यसमा गैर नाफामूलक र विशुद्ध राजनीतिक संस्था हो। यसमा कसैले राजनीति पनि गर्न पाउँदैन र हामी कमाएर खाउँला र मेरो घर परिवारको गुजारा गरौँला भन्ने कसैले पनि नसोचे हुन्छ।
होइन, पदमा बस्दाखेरि चर्चामा त आउँछ नि त मान्छे।
आउँछ, तर राम्रो काम गरेर सानो गर्नुहोस्, राम्रो काम गर्नुहोस्, शुद्ध काम गर्नुहोस्। कसै पनि घटना दुर्घटना यताउति मतलब कि कुनै पनि राम्रो काम गर्नुहोस्, राम्रो काम गरे आफै भइहाल्छ।
हुन्छ सर, धेरै धेरै धन्यवाद छ तपाईँको यो छोटो र मिठो समयको लागि।
धन्यवाद,
आगामी दिनमा पनि हामी तपाईँसँग स्पेसल कुराकानी र लामो कुराकानीको लागि हामी भेट्नेछौँ भन्दै बिदा हुन चाहन्छु यो भिडियोबाट।
हार्दिक धन्यवाद।
ओके।